सदस्यीय समितिले जे भन्छ त्यही आधारमा त्यही ठाउँ ठिक पनि भन्न सक्छ, केही समय घटाउने कुरा पनि हुन सक्छन् अथवा दायाँ बायाँ केही वरपर पनि हुन सक्ने सम्भावना छन्, तर चाहिँ निर्कुल भइसकेको अवस्था छैन। लागि समन्वय सहकार्य गर्नको लागि पटक पटक आइएको थियो। त्यतिखेर केही मिसअन्डरस्ट्यान्डिङहरू, केही कम्युनिकेसन नभएका र यहाँ चाहिँ उहाँहरूले हामी आइदिए हुन्थ्यो भन्ने चाहिरहेको, तर हामी आइराखेको तर भेटघाट नभएको अवस्था थियो। ती सबै कुराहरू बिचमा आएर आज एउटा राम्रो वातावरण बनेको छ र भोलि यो नभएसम्म महानगरपालिकाले पनि काेटिहोम विरुद्ध कुनै गतिविधि नगर्ने र आयोजक समितिले पनि कुनै यस्ता आन्दोलनका कुराहरू, धरनाका कुराहरू, त्यहाँ हामीले जुन संरचना निर्माण गर्ने कुराहरू एक दुई दिनलाई स्थगित गर्ने सहमति पनि भएको छ है। यो मौखिक सहमति भइसकेको छ। त्यसमा पनि छानबिन हुन्छ, यो कसले के भयो, कुन किसिमको भयो, यो समितिले एउटा निकालेर छानबिन गरेर त्यसलाई अगाडि बढ्ने र जसले जे गल्ती गर्नुभएको छ उहाँलाई सजायको भागीदार गराउने भन्ने कुरा छ।
भनेपछि त्यो 5वटा सदस्यलाई जिम्मा दिनुभयो तपाईँहरूले।
हामीले दिन्छौँ जवाब।
सम्पूर्ण 5वटा सदस्य, हामीबाट 2जना, सिडिओ साहब 1जना र महानगरको पक्षबाट 2जना,
उसले जे निर्णय गर्छ त्यही हुन्छ।
त्यही मान्छ। हस्,
अब यति मात्रै भन्नुहोस्, यहाँ जोगीबाट भैँसी डराउने, भैँसीबाट जोगी डराउने रुखा सुन्नु भएको छ नि, यहाँ मिसअन्डरस्ट्यान्ड धेरै भयो राखिकन। अब यो साझा काेटिहोम पोखराको चाहिँ गौरवको विषय बनाउनु भन्ने निर्णय भएको हुनाले अब सबैले सहमति गरिसकेको कार्यपालिकाले एकजना गाउँपालिकाले एकजना यो खुसीको कुरा हो। अब पोखरामा महानगरपालिका महायज्ञ हुँदैछ, काेटिहोम हुँदैछ र मिलेर हुँदैछ। यति विवाद टुङ्गिएकोमा खुसी लागेको छ।
अब कसैलाई उडाइदिनु पर्दैन।
पत्रकार साथीहरूमा एकदमै हरिओमको नमन। यहाँ उपस्थित सबै हामीलाई सहयोग गर्न आउनुभएका सबै साथीहरूलाई नमन गर्न चाहन्छौँ। पोखरामा हुन लागेको काेटिहोम साँच्चीकै ऐतिहासिक बनाउनको लागि पोखरा महानगरपालिका, यहाँका विभिन्न प्रशासन निकायहरू सबै मिलेर यसलाई ऐतिहासिक बनाउने कुरामा पहिलो सहमति भयो। अत्यन्तै राम्रो सहमति भयो। यो काेटिहोम तपाईँहरूको मात्रै हो कि हाम्रो पनि हो भन्ने पोखरा महानगरले राख्दा यो सबैको काेटिहोम बनाउने र हामी सबैको साझा काेटिहोम बनाउने र यसमा सबैले सबै पक्षबाट सहयोग गर्ने भन्ने पहिलो निर्णय भयो है। र अर्को निर्णय के भयो भने स्थान विशेषकोमा केही विवाद देखिएको हुनाले कम्तीमा 5 सदस्यीय भोलि नै कार्यपालिकाको बिहान बैठकमा राख्ने, कार्यपालिकाको बैठकले भोलि बिहान 7 बजे बैठक राखिसकेपछि कार्यपालिकाका अन्य वडा अध्यक्षसँग पनि म्यान्डेट लिएर, किनभने यस अगाडि पनि कार्यपालिकाको म्यान्डेट लिनुपर्ने भएको हुनाले 5 सदस्यीय भोलि नै टिम एउटा समाधान विवाद समाधान टिम बनाएर त्यसले चाहिँ कुन ठाउँमा के गर्न उपयुक्त हुन्छ र कसरी यज्ञलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा सहमति गरेर जाने किसिमका अहिले चाहिँ सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय सहितको हाम्रो एउटा एक किसिमको सहमति बनेको छ। भोलि कार्यपालिकाको बैठक नबसेसम्म समितिको नाम उद्घोष नभएको र कम्तीमा पनि 3-4 दिनभित्रै सबै कुरा टुङ्ग्याउने र यो सबै पोखरेलीको साझा काेटिहोम बनाउने भनेपछि अब चाहिँ काेटिहोम चाहिँ विजय मूर्ति या मानव फाउन्डेसनको मात्र रहेन, यो पोखरा महानगरपालिका र यहाँका सबै सुरक्षा निकायले पनि यो पोखराको धार्मिक पर्यटनलाई विकास गर्नको लागि, यसको ऐतिहासिक पक्षलाई जगाउनको लागि र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका गुरुहरूलाई बोलाउनको लागि हामी संयुक्त प्रयास गर्ने र पर्यटन वर्ष भ्रमण वर्ष 2082लाई भव्यताका रूपमा सम्पन्न गर्ने आज सहमति भएको छ।
भनेपछि ठाउँ सारेर भयो नि गर्ने कुरो भयो होइन तपाईँहरूको।
ठाउँ विशेषको बारेमा पनि त्यही समितिले चाहिँ निर्णय गर्छ। 5 जनाको एउटा समिति बन्छ, त्यो 5 जनाको समितिले चाहिँ उपयुक्त निकास निकाल्ने भन्ने कुरा भएको छ।
हजुरले त हिजो फेरि हामी अब विजय कृष्णले सारे पनि यो ठाउँ सर्यो भने हामी सहयोग गर्दैनौँ भन्नुभएको थियो, आज के हो त तपाईँहरूको?
यसो छ, पोखरामा हुने अहिले सार्ने भनेर निर्णय भएको छैन। पहिलो कुरा सार्ने निर्णय भएको होइन, तर कुरो के हो भने पोखरामा यो विजय मूर्तिको मात्रै यज्ञ बनाउने कि त्यहाँ विवाद धेरै आएको थियो। अब यो चाहिँ पोखरा महानगरपालिकाले नै अपनत्व लिने, यहाँका धार्मिक संस्थाले अपनत्व लिने, पुरै समाजले अपनत्व लिने गरिकन, प्रशासनले अपनत्व लिने गरिकन कार्यक्रम गर्न पर्ने भएको हुँदा अब चाहिँ हामीले उहाँहरूले मात्रै पनि बाल हट राख्नु भएन, हामीले पनि त्यो हट राख्नु भएन, महानगरले पनि एउटा हट राख्ने कुरा भएन। त्यसकारण अब सबैको काेटिहोम बनाऊँ र पोखराको धार्मिक पर्यटनलाई अगाडि बढाउँ भन्ने प्रस्ताव आइसकेपछि हामी सबै कुरा विजय हुन्छ, सबै कुरा विन विन हुन्छ भन्ने होइन। सबैको यो पोखराको काेटिहोम सम्पन्न हुनु र पोखरामा धार्मिक एउटा महोत्सव हुनु हामी सबैको जित हो भन्ने कुरा हामीले बुझेका छौँ। धन्यवाद।
अनि यो के अरे कुटपिटको घटना सम्बन्धमा के
अब बाँकी
उहाँले भन्नुहुन्छ, हजुर उहाँले भन्नुहुन्छ।
भयो? त्यो जनताले जनतामाथिको हातपात भएको छ नि, त्यो त्यस विषयमा के कुरा भयो?
यसो सर्वप्रथम सबैलाई राष्ट्रका चौथो अङ्ग आदरणीय पत्रकारज्यूहरू जो हाम्रो यो विषयलाई बहुत चासो राख्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
र बिहानदेखि नै अब 1 बजेदेखि भनौँ, अब लगभग अहिले 4:22 भइसकेको छ, लगभग 3.5 घन्टाभन्दा बढी एकदमै सौहार्दपूर्ण तरिकाले विगतदेखि अहिलेसम्म काेटिहोम महायज्ञको सङ्कल्पदेखि यसको सम्पन्न हुनेसम्मका कुराहरू सबै निस्किए र हाम्रो परमादरणीय नगरपिता धनराज आचार्य मेयर साहबको उपस्थिति, सँगसँगै सिडिओ साहबको उपस्थिति, सुरक्षा निकाय, यहाँका लब्ध प्रतिष्ठित विश्व हिन्दू महासङ्घदेखि मातृशक्ति विभाग, विभिन्न सङ्घ संस्था र केही जननिर्वाचित वार्ड अध्यक्षज्यूहरूको समेत र प्रमुख प्रशासकीय अधिकृतज्यू, महानगर प्रवक्ता, अन्य सम्पूर्ण नेपाली सेना, सशस्त्र प्रहरी, अनुसन्धान प्रमुख र नेपाल प्रहरीका प्रमुख सहितको सबैको बैठकले अत्यन्तै राम्रो यहाँहरू सबैलाई एउटा खुसीको कुरा, एउटा आनन्दको कुरा आउनेवाला छ। र विशेष गरेर महानगरले राखेका सम्पूर्ण विषयहरू पनि हामीले सुन्यौँ र हाम्रा विषयहरू पनि उहाँहरूलाई राख्यौँ र अत्यन्तै दुई पक्ष, त्रिपक्षीय भनौँ न, प्रशासन, नगरपालिका र हामी आयोजक र सँगसँगै स्थानीयवासीहरू 4-5 पक्षीयको विषयमा यो छलफल भयो। र यसमा भोलि उहाँहरूले कार्यपालिका बैठक पनि बोलाउनु भएको, त्यो विषय यो काेटिहोमका विषयहरू त्यसमा प्रवेश पनि गर्ने, कार्यपालिकाको बैठक पश्चात नै भोलि नै यो 5 सदस्यीय एउटा समिति त्यो स्थान उपयुक्त हो या होइन, अथवा त्यहाँबाट केही वरपर चाहिँ गर्न सकिन्छ या सकिन्न, गर्न पर्ने अवस्थामा चाहिँ त्यो जमिन चाहिँ ठिक हुन्छ कि हुँदैन, वास्तुशास्त्रको हिसाबले अथवा कार्यक्रमको हिसाबले, शुद्धाशुद्धिको हिसाबले त्यसलाई निर्कल गर्ने र केही दिनभित्रै अथवा केही दिनभित्रै भनेको 3 देखि 5 दिनको भित्र भनौँ, धेरै लामो समय पनि यो जाँदैन, त्यसभित्र यसको स्थानको अन्य विषय, आयोजनाका विषय, कार्यक्रम चाहिँ हुने भयो भन्ने चाहिँ निर्धारित सोही मितिमै चाहिँ कार्यक्रम हुन्छ नै, त्यो कुरामा चाहिँ हामी सबै नै छौँ। यो कार्यक्रम मानव सेवा फाउन्डेसनको मात्र अथवा स्थानीय र मानव सेवा फाउन्डेसनको मात्र हो या महानगरको पनि हो अथवा गण्डकी प्रदेशको हो त, कस्तो बनाउने त भन्दाखेरि यो यज्ञलाई चाहिँ हामी सबैको यज्ञ बनाउनको लागि भोलि समिति विस्तार भएर 1-2 दिनमा यसको निचोड निस्किन्छ र यो ऐतिहासिक यज्ञ अभूतपूर्व, अकल्पनीय, अवर्णनीय, एकदमै चमत्कारिक र यो राष्ट्रलाई विश्वलाई छुट्टै एउटा सन्देश दिने खालको यज्ञ बन्नेमा थप मजबुत भएको, बलियो भएको र सिडिओ साहबले र मेयर साहबले र यहाँको जुन महानगर कार्यपालिका सदस्यले जुन गर्नुभएको भूमिकाप्रति पनि धन्यवाद र बधाई सम्मान व्यक्त गर्न चाहन्छु।
र तपाईँहरू यो स्थान पनि गर्ने हो, स्थान परिवर्तन भयो भने
अहिले यो विषयमा कुरा केही भएको छैन। त्यो समितिले अहिले नै म त्यो स्थानको विषयमा अन्य विषयमा बोलेँ भने फेरि उहाँहरूमाथि अन्याय गरेको हुन्छ।
तपाईँहरू तयारीमा हुनुहुन्छ।
त्यो 5 सदस्यीय समितिले जे भन्छ त्यही आधारमा त्यही ठाउँ ठिक पनि भन्न सक्छ, केही समय घटाउने कुरा पनि हुन सक्छन् अथवा दायाँ बायाँ केही वरपर पनि हुन सक्ने सम्भावना छन्, तर चाहिँ निर्कुल भइसकेको अवस्था छैन।
यति कुरा त महानगरपालिकाले तपाईँहरूलाई पहिल्यैदेखि नै भनिराखेकै थियो त, यति गर्दै भए त अस्ति त्यत्र मान्छे झगडा गर्नुपर्ने स्थिति नै थिएन।
होइन, त्यसको लागि समन्वय सहकार्य गर्नको लागि पटक पटक आइएको थियो। त्यतिखेर केही मिसअन्डरस्ट्यान्डिङहरू, केही कम्युनिकेसन नभएका र यहाँ चाहिँ उहाँहरूले हामी आइदिए हुन्थ्यो भन्ने चाहिरहेको, तर हामी आइराखेको तर भेटघाट नभएको अवस्था थियो। ती सबै कुराहरू बिचमा आएर आज एउटा राम्रो वातावरण बनेको छ र भोलि यो नभएसम्म महानगरपालिकाले पनि काेटिहोम विरुद्ध कुनै गतिविधि नगर्ने र आयोजक समितिले पनि कुनै यस्ता आन्दोलनका कुराहरू, धरनाका कुराहरू, त्यहाँ हामीले जुन संरचना निर्माण गर्ने कुराहरू 1-2 दिनलाई स्थगित गर्ने सहमति पनि भएको छ है। यो मौखिक सहमति भइसकेको छ।
कुटपिट भयो क्या हिजो?
हस्,
कुटपिट गर्नेहरू माथिको कारबाहीको कुरो के भयो?
होइन, त्यो विषयमा पनि छानबिन हुन्छ। यो कसले के भयो, कुन किसिमले भयो, यो समितिले एउटा निकालेर छानबिन गरेर त्यसलाई अगाडि बढ्ने र जसले जे गल्ती गर्नुभएको छ उहाँलाई सजायको भागीदार गराउने
समितिले टुङ्ग्याउँछ।
भनेपछि त्यो
भन्ने कुरा छ। हस्,
सबैजना म हामीले दुईजना
5वटा सदस्यलाई जिम्मा दिनुभयो तपाईँहरूले,
सम्पूर्ण 5वटा सदस्य, हामीबाट 2जना, सिडिओ साहब 1जना र महानगरको पक्षबाट 2जना, त्यही मान्छ।
उसले जे निर्णय गर्छ त्यही हुन्छ।
हस्।
अब यति मात्रै।